गाइज हामी दाजुभाइले चाहिँ राति 12 बजे चाहिँ घरमै तर्साएको छ, एकदमै डर लाग्दो, मन एकदमै छरङ्ग हुने तर्साएको छ। मेरो त मनले मुटुले कामै छोड।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको 11 बजिसकेको छ। हामीले मामसाम सब खाइसक्यौँ, तर आज पनि घाम चाहिँ यस्तो बवाल लागेको छ, तर हावा पनि चलिरहेको छ। गर्मी चाहिँ गर्मी छ, तर हावा पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ। वेदर एकदम बवाल छ। घाम लागेको बेलामा नि फेरि यस्तो दामी देखिन्छ है, ग्रिनेरीहरू पुरै स्काई हेर्नु न, पुरै व्हाइट एन्ड ब्लू कस्तो दामी देखिरहेको छ। सो हामीहरूको ब्याड चाहिँ यत्रो भइसकेको छ है त, पुरै हरियो ग्रिन भइसकेको छ। तर झारहरू लास्टै धेरै आयो क्या यहाँनिर, सुरुचोटि राखेको क्या यो ठाउँमा ब्याड। अनि आज भनेको हाम्रो डे 9 भइसकेको छ। लगातार हामीले 9वटा भिडियो हालिसकेको छौँ। एकदम गाह्रो हुँदो रहेछ डेली भ्लग हाल्नलाई, र पनि म प्रयास गरिरहेको छु एक दिन नछुटाऊँ, 30 दिनसम्म चाहिँ म नछुटाइकन हाल्छु भनेको छु है। जस्तोसुकै अवस्थामा पनि म एकदम कोसिस गरिरहेको छु हाल्नलाई, सायद म हाल्छु पनि त्यो 30वटा भ्लग चाहिँ। अनि अर्को कुरा भनेको हिजो राति यस्तो इन्सिडेन्ट भएको छ नि, यस्तो डरलाग्दो कुरा छ है। तपाईँहरू मैले भन्दाखेरि अब ए भाइले गफ थियो भन्नुहुन्छ होला, पत्याउनु होला। बरु म दादालाई सुनाउँछु, हामी दुईजनाकै है यो कुरा चाहिँ। दादा र म यसरी नै बाहिर बसिरहेको थियौँ, त्यो रातिको कुरा हो, एकदम डरलाग्दो कुरा छ। सो यसबारेमा चाहिँ दादाले टक्क छोटो मिठो केही कुराहरू भन्छ, तपाईँहरू पनि सुन्नु होला। हेलो दादा, हेलो हेलो।
हेलो हेलो नमस्ते सबजनालाई ढोक दिया मेरो तर्फबाट होइन, मेरो प्यारा प्यारा युट्युब फ्यामिली मेम्बर्सहरूलाई।
हो,
हो आज चाहिँ हाम्रो डे 9मा पुगिसकेको छ ब्लग होइन।
डे 9
अनि हिजो राति के भयो भन्दाखेरि एउटा खतरा भयङ्कर घटना भयो क्या। हिजो लगभग लगभग मोरङमा 7 बजीदेखि लाइन थिएन होइन, रातिको 7 बजीदेखि लाइन थिएन।
रातिको
अनि खाना खाने लाइन आएपछि भन्दा बस्दा बस्दै बस्दा बस्दै लगभग 9 बजीसम्म पनि लाइन आएन। अनि त्यसपछि ओतिर पोतिरको हजुरबाहरू अङ्कलहरू 4-5 जना भएर त्यहाँ अगाडि बस्ने सिकुवा छ हाम्रो, हो त्यहाँ बसेर हामी 10-11 बजेसम्म गफ गर्दै बस्यौँ मऱ्यौँ।
यहाँनिर चाहिँ बसेर गफ गर्दै हुन्थ्यो।
अलिकति बाहिर चिसो हुन्छ नि त, भित्र कोठामा त पुरै तातेको सिमेन्ट तातेर बस्नै सकिँदैन होइन। अनि बसेर गफ गऱ्यौँ, लाइन आउँछ भन्दै पर्खिँदै बस्यौँ हेऱ्यौँ होइन। अनि गफसफ सुन्दा मजै भयो, टाइम अब लाइन नभए पनि टाइम गफ सुनेर चाहिँ टाइम पास राम्रै भएको थियो। त्यसपछि के भयो भन्दाखेरि अब 11 बजिसक्यो, 11:30 भइसक्यो, लाइन नआउने भएपछि अङ्कलहरू हजुरबाहरू पनि जानुभयो। अनि त्यसपछि डेडी पनि भित्र गएर 11 बजे सुत्नुभयो होइन, सुत्नुभयो। अनि त्यसपछि भाइ र म यहीँ, भाइ यही कुर्सीमा बसेको थियो, म त्यहाँ ठ्याक्क उ त्यहाँ ढल्केर बसिरहेको थिएँ होइन।
म यहीँ बसेको थिएँ, दादा यहाँ ढल्केको थियो।
अनि 12 बज्यो है, 12 बजे पनि लाइन नआएपछि पानी भगवान्ले पनि के बुझ्नुभयो हो कि दुःख पीडा बुझ्नुभयो कि के भयो, हल्का हावा चलेर पानी हल्का पऱ्यो क्या। अनि मलाई पनि रिसको झकमा 6 बजीदेखि लाइन गएको, 6 घन्टा भइसक्यो लाइन गएको, आउँदैन, गर्मीले भित्र बस्न सक्दैन। अब यही 12 बजे तपाईँहरूले भिडियो अगाडि पनि हेर्न सक्नुहुन्छ सर्टमा होइन, मैले भाइले भिडियो हालेको होला सर्टमा। 12 बजेर 2 मिनटमा मैले ठ्याक्कै यो बाहिरको झरी पानीमा नुहाएर अब चाहिँ लाइन नआउने भयो, झन् पानी परेपछि त आउँदैन भनेर सुत्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। त्यसपछि नुहाइसकेर 12:20 जति भएको थियो, ठ्याक्क लाइन आयो। लाइन आएको 2-4 मिनटपछि एउटा यस्तो इन्सिडेन्ट भयो कि यस्तो भन्न पनि एकदम डर लाग्दो क्या। अब म यो कोठामा सदाभर सुत्ने, ढोका नलाइकन सुत्ने, झ्यालसाल केही नलाइकन सुत्ने होइन, तै पनि अहिलेसम्म त्यस्तो केही नै भएको थिएन।
यो कोठामा
तर हिजो चाहिँ के भयो भन्दाखेरि भाइ यहीँनिर बसेको थियो, म त्यहीँनिर बसेको थिएँ। यो ढोका ठ्याक्क पुरै अगाडिबाट भाइ भित्र सुत्छ नि त, अनि डेडी भित्र हुन्थ्यो। अनि के यसो भ्यागुता स्यागुता पस्छ भनेर हामीले यो मुनिको पनि चकटीहरू ओछ्याएर चाहिँ अनि ढोका पनि ढ्याप्प अगाडिबाट चुखुल लगाएको थियौँ क्या। अनि बाइक अथवा डेडी पो उठेर आउनुभयो कि बाहिरतिर भनेर चाहिँ लाइनर चाहिँ सोच्यौँ, तर होइन रहेछ। त्यहाँ के भयो भन्दाखेरि घडाक घडाक गरेर एकचोटि आवाज दियो। 12 लगभग 20 भएको छ होइन, 12:20 भएको छ।
12:20 भएको छ।
यस्तो आवाज दिएपछि भित्रबाट पो बा डेडीले बोलाउनु भयो कि भनेर भाइ गुडुडु कुदेर गयो। अनि त्यसपछि भरे यसो हेर्दाखेरि डेडी सुतिराख्नु भएको छ, निदाइराख्नु भएको थियो। अनि होइन रहेछ। अनि यो डराउँछ जस्तो लागेर चाहिँ मैले चाहिँ के भने हावाले हान्यो होला यता भ्यागुता उतिले भनेर चाहिँ यसो यसलाई मन उतो डराउँछ नि त अब यसलाई यस्तो उस्तो भन्नु भनेर। अनि त्यस कारणले गर्दा त्यत्तिकै भयो। त्यसपछि यो चाहिँ याद गरिरहेको रहेछ क्या बाहिरतिर। अनि उतातिर कता कता मान्छे हिँडे जस्तो स्यार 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 गर्दछ, के के गर्दछ, पानी छङछङ, पानी त रोइसकेको थियो है, 12:30 जतिको कुरा यो, पानी रोइसकेको थियो होइन। अनि 12:30 जस्तो कुरा भएको थियो। अनि त्यो पानी उतापट्टि त्यो पुलतिर, त्यो पुलको मुनि पानी छङछङछङ बजे जस्तो, पाइला चाले जस्तो, मान्छे हिँडे जस्तो गरिरहेको छ। यसले याद गरिरहेको छ, म चाहिँ त्यति यादै गरेको थिइनँ। यस्तो
त केमा थिएछ नि त टिकटक पुरै एकान्तमा यहाँ बसेर टिकटक, ऊ पुरै टिकटकमा ध्यान थियो उसको। मलाई त ढोकामा मैले ढोका खोलेँ नि त, मलाई जिरिङ्ग भयो क्या त्यति बेला। ढोका खोलेर हेर्छु हुनुहुन्न। अनि डेडी म यस्तो ढोका ड्याङ्ग गर्ने बित्तिकै म गुडुडु कुदेर गइहालेँ क्या, फेरि डेडी रिसाउनुहुन्छ भनेर। अब म भित्र सुत्ने मान्छे डेडीले नदेख्दाखेरि पक्कै नि यो दादासँग बाहिर छ भनेर डेडीले त्यहाँनिर ढोका ढकढक पार्नुभएको भनेर म चाहिँ हतार हतार ढोका खोलेँ।
ढोका खोल्दा हुनुहुन्न। अनि यसो डेरीको कोठामा हेर्छु, डेरी त सुतिराख्नु भएको छ, उठ्नु चाहिँ भएको छैन। अनि म जिस्रिङ्ग भयो क्या म नै यहाँ। त्यसरी दादाले भन्यो होइन हावाले होला भ्याउताले होला भन्यो। र अनि मलाई होला त भने, अब दुईजनामा त्यति धेरै डर हुँदैन त, म एक्लै थिएँ भने चाहिँ डरले कटुले म थियो होला, तर दादा पनि थियो, त्यही भएर मलाई त्यति साह्रो डर लागेन होला नि त भनेर। अनि म यत्तिकै म के गर्दै थिएँ भने म भिडियो एडिट गर्दै थिएँ, म एडिट गरिरहेको थिएँ, किनभने दादा मस्त टिकटकमा व्यस्त थियो क्या, टिकटक हेरिरहेको थियो। अनि त्यही एडिट गरेर ऊ हाल्दैछ सायद टिकटक त्यो पानीको, म हालिहेरी भिडियो एडिट गरिरहेको थिएँ आजको लागि। अनि त्यस पछाडि सट्ट बाटामा यतापट्टि मान्छे हिँडे, यता यो बाटोमा अगाडि मान्छे हिँडे जस्तो गर्छ, के गर्छ, पानी यो अब पानी परेपछि कुलामा पानी आउँछ नि त, अनि पानी छरङ छरङ पानी बजे जस्तो पनि लाग्छ। अनि टक्क मैले आएँ, उठेर जुरुक्क उठेँ, उठेर आएर दादा यहाँ बसिरहेको छ, उसलाई मतलब छैन केही छैन, टिकटक हेरिरहेको छ। मैले यसरी आएँ, मोबाइलको लाइट बालेर हेरेँ, अँध्यारो न केही देखिँदैन है। एकछिन हेरेँ, 5 मिनट यत्तिकै बसेर हेरेँ यताउता, केही छैन, झलल बत्ती बलिरहेको छ। हाम्रो यो बत्ती ठुलो बल्छ, यसले यहाँ आँगन पुरै देखिन्छ। अनि बाहिर पनि छ क्या यहाँनिर, ऊ त्यो बत्ती पनि बालेको हुन्छ राति जहिले, अनि बाटो ऊ त्यहाँ ऊ बाटो त्यति देखिरहेको हुन्छ जहिले। अनि त्यसपछि केही छैन, आँखाले हेर्दा केही देख्दिनँ त। अनि त्यत्तिकै ए मैले वास्ता गरिनँ, म फेरि मेरो भिडियो एडिट गर्न थालेँ। दादा टिकटक हेरिरहेको छ अझै पनि। ट्याक्क कति भने 12:30 लगभग 30 भएको थियो, 12:30 भएको थियो। अनि एकैचोटि अचानक यस्तो डर लाग्दो आवाज आयो क्या, च्याट्टो यहाँ अगाडिबाटै दादा टिकटकै हेरिरहेको थियो, सर्ट केही थिएन, बत्ती पुरै झलल बलिरहेछ, एकैचोटि डरलाग्दो आवाज कस्तो आयो, हु भने यस्तो कस्तो अर्कै आयो, कस्तो आएको थियो दादा त्यतिखेर आवाज?
म चाहिँ कस्तो आवाज आयो जस्तो लाग्यो भने होइन, मान्छे पनि होइन, त्यो भुइँसीहरू घुर्दा जस्तो पनि होइन होइन। म चाहिँ सम्झेँ भुइँसीहरू कसैको कराएको भन्दा नि यो वरिपरि कसैको भुइँसी नै छैन, फेरि घ्वार गऱ्यो क्या।
कस्तो डर लाग्दो आवाज थियो।
अनि त्यसपछि मेरो पनि हल्का मुटुमा चिसो पऱ्यो, अब चाहिँ के हो भन्ने अलिकति भयो। त्योभन्दा अगाडि मलाई केही पनि फरक परेको थिएन, त्यो तिमीलाई ढोका ढक्काउँदा त्यो यताउति मलाई वास्ता भएको थिएन। त्यो आवाजले चाहिँ मलाई पनि अलिकति चिसो चिसो पार्यो क्या। अनि त्यसपछि यसले भन्यो, यसले अलिकति त्यहाँ रेलिङतिर गएर उठेर के हो के हो छै छै चाहिँ गर्नु थाल्यो। अनि मलाई पनि अलिकति डर लाग्यो, अनि के हो भनेको बोल्दैन, फेरि के हो भन्छु बोल्दैन। अनि त्यसपछि ऊ चर्चा यस्तो छ तर्सा यस्तो छ भन्छ। अनि मलाई पनि अलिकति अब डर डर भयो नि त, अब यहीँ यत्तिकै दाजुभाइ बसेको ठाउँमा त्यहीँबाट तर्साउँछ भन्ने त कसले कहिले सोच्दिनँ। म जिन्दगीमा यो ढोका लाएर सुत्दिएको थिएँ, झ्यालहरू सबै खुल्ला हुन्थ्यो, म कहिले पनि ढोका लाउन त्यो अल्छी लागेर त्यत्तिकै सुत्दिन्थेँ क्या। ए के ढोका लगाइराख्नु, बाहिर निस्किराख्नुपर्छ, हिँडिराख्नुपर्छ, त्यो ढोकालाई खोल्दै लाउँदै गर्न भनेर त्यो कस्तो हुन्थ्यो। अनि म त्यो दिन अनि मैले चट्ट त्यो झ्यालसाल सब भित्रको लाएर ढोका यताको लाएर म डरले त्यो दिन म भित्र गएर सुत्नु पऱ्यो क्या। त्यसले मलाई त्यस्तो डर देखायो, त्यो भूत हो कि के हो, भूतै होला सायद होइन।
होइन, यो बाटोमा अरूले पनि भन्नुहुन्छ बाँसघारी पुरानो बाँसघारी हो, यताउति यसो हल्का राति भनेको यसो हुन्छ देखिन्छ भन्नुहुन्छ अरूले पनि। अब पहिला पहिला नि अब झसक झसक देखिरहेको हुन्थ्यो, त्यस्तो वास्ता हुँदैन थियो। म फेरि अब जतिसुकै राति 12 1 2 3 जतिसुकै बजोस् म फेरि बाहिर दादै अब छ भने आउँछु क्या, बाहिरै आउँछु। कहिले कति बजी 1 1:30मा भिडियो एडिट गरिसकेको हुन्छु, अनि यो सुतेको हुँदैन कहिले। अनि आयो, अनि दादालाई यो थम्बनेल कस्तो छ भन्यो, देखायो, अनि 5-10 मिनट यत्तिकै बाहिर बस्यो, चिसो हुन्छ, अनि बाहिर बस्यो, अनि फेरि भित्र गएर सुत्यो, हो त्यस्तो हुन्थ्यो। तर हिजो चाहिँ हामी दुईजना सँगै बसिरहेको थियौँ बाहिर, यस्तो डर लाग्दो भयो। अनि त्यस पछाडि
अनि यस्तो पनि हुँदो रहेछ के हो भने यो बास घर नजिकै हुँदाखेरि चाहिँ अलिकति यस्तो तर्साउने ओर्ने भूत प्रेतहरू नजिक बस्ने ओर्ने गर्दछ क्या। यो बास भनेको चाहिँ अब मर्दाखेरि सँगै उतो लिएर जानुपर्ने हुन्छ नि त बाँसमा बोकेर, त्यस कारणले गर्दाखेरि यो बास नजिकै छ भने चाहिँ त्यस्तो सङ्केतहरू दिन्छ भन्ने कुरा मैले बुढापाकाबाट पनि सुनेँ। अनि त्यस्तै त्यस्तै लागेको पनि होला पनि, यहाँ नजिकै पनि छ, कहिलेकाहीँ यताउति सङ्केत दिएला ठिकै छ होइन। तर त्यो अब रातिको 12 बजी छ, उसको टाइम पनि भएको होला हिँड्ने होइन, कहिलेकाहीँ अब त्यो औँसी पुर्ने यताउति उँधो पारेर हल्का सङ्केत दिन्छ अरे भन्ने सुनेको थिएँ। अनि हामीलाई सुरुमै सङ्केत दिएर चाहिँ ढोका ढक्क पारेर चाहिँ भित्र जाऊ तिमीहरू भनेर भनेको छ। उसले अब यहाँ हामीले झलल बत्ती भएको कारणले उसले अनि लास्टै सङ्केत दिन थाल्यो। अनि हामी कुरेला
अब बत्ती पनि बलेको छ, हामी दुईजना पनि ननस्टप बसिरहेको छौँ क्या। अब मान्छेको अगाडि त प्रायः अब आउँदैन नि त त्यस्तो चिजहरू त, मान्छेलाई देखिँदैन नि त, त्यो भएर पनि होला हामीलाई तर्साएको, डर देखाएको होला।
अब धेरै अब यो कुरा नगरौँ कि आज। अब
होइन, अर्को कुरा पनि छ नि, राति फेरि मकै त
ए एउटा कुरा पनि छ, अनि राति हात्ती आएछ, अत्तो पत्तो थाहा भएन, त्यो अस्तिको मकै त लडेको छँदैछ होइन, तीमाथि दुईवटा हात्तीले लाइनै लगेर मकै लडेको सडाम सडाम त कचाकुचुक बनाएर पेलेर गएछन्। भगवान् हो नि त्यो त, अब के दोष दिनु होइन, दोष दिन मिलेन, आफ्नो बाटो आउनुभयो आफ्नो बाटो जानुभयो, त्यो केही छैन। त्यही पनि हाम्रै बाटो हुँदै जानुपर्ने चाहिँ के हो, जहिले जहिले बा।
म तपाईँहरूलाई त्यो अस्ति नै लडेको मकै पनि देखाउँछु। अनि त्यहाँ हात्तीले किल्चेको बाटो पनि अहिले दिउँसो अहिले कतिखेर बेलुका उता जाँदाखेरि म तपाईँलाई त्यो पनि देखाउँछु।
तर त्यो हात्ती आएको चाहिँ हामीले थाहा पाएन। बिहान उठेर त्यो हल्ला खल्ला उतातिर गाउँमा गर्दाखेरि भरे खेतमा गएर हेर्दाखेरि त त्यही बाटो हिँडिर त्यही ठुलो गरेर लडे मकैदेखि अलिक परतिरको आँठाबाट सुइँ गएर चाहिँ लाइनै गएछ नि। त्यो अब उठाउनु नसक्ने भएको छ त्यो।
त्यो त क्याचाकुचुक भएको छ, दुईवटा हात्तीले किल्चेको त क्याचाकुचुक केही नै छैन। सो अब चाहिँ के गर्नु, अरू केही गर्नु छ दादा?
अनि आज चाहिँ अब त्यस्तो बाहिर पनि दिनै जस्तो बाहिर निस्किन पनि मिल्दैन होइन। अब घरमा खानासाना खाँदा ओर्दा 12 बजिहाल्छ होइन। त्यस कारणले गर्दा गर्मी पनि ज्यादा छ बाहिर निस्किने। हिजो निस्किएको त हिजोको ब्लगमा तपाईँहरूले थाहा हुँदै हुन्छ, सिमसार गएको छ तपाईँले त्यहाँ चाहिँ यस्तो गर्मी छ बाहिर निस्किने अवस्थै छैन। आज चाहिँ हामी अब घर पनि सरसफाइ गर्नुपर्ने हुन्छ। अब डेडीको लुगाहरू पनि धुनुपर्ने छ आज, चट्ट लुगासुगा धुने भन्ने यताउति तपाईँहरूलाई त्यस्तै त्यस्तै भिडियोहरू बनाएर आज चाहिँ भ्लग गर्छौँ हामी। ल तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर मजा लिनु होला, सबैजनालाई सपोर्ट गर्नु होला, साथ सपोर्ट अझै धेरै देखाउनु होला हाम्रो छोटा ब्लगरलाई। मेरो यति नै छ भन्नु।
ल ल ल ल ठिकै छ। माम खाइसक्यो, अब धन्दा गर्न बाँकी छ। मेरो काम अझै धन्दा गर्न बाँकी छ। त्यसपछि मेरो तन्दा पनि धुनु छ, एउटा ब्ल्याङ्केट पनि धुनु छ, दिदीको पनि लुगा धुनु छ। अब मम्मी नभएपछि मम्मीले धोइदिनुहुन्थ्यो, अब मम्मी हुनुहुन्न। आज चाहिँ दादा र म मिलेर धोइदिन्छु। अनि त्यही नै हो, तपाईँलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ भनेको दिउँसोको 2 बजिसकेको छ। अनि मैले अघि भाँडाकुँडाहरू सब मस्काएँ। अहिले चाहिँ दादाले चिया बनाएर ल्याइसकेको छ, चिया खाँदैछु म। यो चिया भन्ने चिज पनि जतिसुकै गर्मी होस् फेरि चिया चाहिँ के साह्रो मिठो लागेको यो तातो चियामा यस्तो गर्मीमा र पनि चिया खान चाहिँ छोडिँदैन है। अरू जेसुकै भयो भने चिया खान चाहिँ छोडिँदैन। दादा गर्मी कतिको छ?
गर्मी ठिक ठिकै छ,
ठिक ठिकै छ कि जाने हिजो जस्तै मन्दिरतिर आज पनि?
नजाने भो काबु
ए काबु भयो।
काबु भइएको छ।
अनि खोइ त अनि हाम्रो अहिलेको भने खोइ त अनि लुगा धुनुपर्ने, गर्मी पनि गर्मी गर्मी छ, अब चाहिँ धुनुपर्छ होला।
अब यो चिया सिया खाएर अलिकति डह्रो भएर गर्नु परेन कामहरू गर्दाखेरि।
अब चाहिँ चिया सिया खाऊँ, त्यसपछि हामी
म त क्यामेराम्यान त हो गर्ने,
होइन नि मिली मिली गर्नुपर्छ, दुईजनाले मिली मिली गर्नुपर्छ।
मिली मिली ल। त्यसो भए अहिलेसम्म भेट्छौँ है त। हामी चिया सिया खाइसकेर चट्ट अब कामतिर लाग्छु म, रफ्तारमा काम अगाडि बढ्छ।
ल अहिले एकछिन
बसेको बसै भयो, खाना खाएर एकछिन बसेको, चिया खाने बेला भएछ, चिया सिया बनाएर दिएको छु। अब रफ्तारमा केटो काममा लाग्छ।
अब लुगा सुगा धुनु छ, अनि तपाईँहरूलाई फेरि हात्तीले किल्चेको ठाउँ पनि त देखाउनु छ नि त पर। अहिले चाहिँ भनेको बेलुकाको 4 बजिसकेको छ। अनि हल्का शीतल भयो त घाम, अहिले चाहिँ घाम गइसकेको छ, घाम छैन। अनि यहाँ म चाहिँ यहाँनिर भनेको ट्याक्कसँगले तपाईँहरूलाई अस्ति लडेको मकै थियो नि त, हावाहरू चाहिँ लडेको थियो। तपाईँहरूले कमेन्टमा अस्तिदेखि सोधिराख्नु भएको थियो, भाइ त्यो अस्तिको लडेको मकै के भयो, के गर्नुभयो भनेर सोधिराख्नु भएको थियो है। त्यो लडेको मकै चाहिँ जस्ताको त्यस्तै छ है, यत्तिकै छ। यहाँनिर अस्ति हल्का काटेर दियो, त्यहाँदेखि दिएको छैन। अब यो यत्तिकै सुक्छ होला सायद। फर्सीको मुन्टाहरू यहाँनिर रहेछ एकदम। आज पकाइरहेछ दादाले, यहीँको पकाएको होला सायद। यो जस्ताको त्यस्तै छ है त यो मकै चाहिँ। आम्मामा हावा त एकदम बवाल मिठो आयो त यार।
मुन्टा छ त, मुन्टा टिप्नुपर्छ क्या?
तैँले आज यहाँ टिपेको होइन नि? ए म कहिले पकाएको थिइस् त त? म त यहीँको टिपेको होला नि। त्यो सुक्छ कि क्या दादा मकै त भयो कि क्या हो नि?
सुक्दैछ नि अब, बोट मरेपछि के हुन्छ त अनि?
होइन बढ्यो कि क्या अस्तिको भन्दा?
बढ्दैन, चिम्ली पर्छ, त्यो अरू पर्छ।
ए सुकेको थियो हो। हरियो यो सिधा भएको हरियै छ, लडेकोहरू चाहिँ यसरी सुक्न थालेको छ।
अब मुन्टासँग घटाउनुपर्छ।
हावा त एकदम दामी मिठो आयो त हो। अरे बाफ्रे, दिउँसोको गर्मी सम्झिँदा त यो त स्वर्गमै गयो जस्तो भयो त यार मलाई त।
फेरि लुक्छ हान्ने चिल पऱ्यो नि त,
ए दादाले फेरि यहाँ चुन्डै हानिरहेछ दारी यता।
चिलायो क्या बढी
अनि यो जुङ्गा यो पनि काट्नु नि, यो धेरै ठुलो भएको छ।
होइन, यो त राख्ने अलिकति।
अनि साइडमा चाहिँ मैले हानिदिएको, यो कस्तो खडा हान्दैछु नि त मैले, फेरि कडा हान्दैछु। सब्जी टिप्ने त दामी वेदर भयो अहिले त। फेरि राति पानी पर्छ, लाइन जान्छ, तनाव हुन्छ। राति चाहिँ पानी नगइदिए, लाइन नगइदिए हुन्थ्यो भनेको भिडियो एडिट गर्नुपर्छ, थम्बनेल बनाउनुपर्छ, लाइन बिना हुँदैन। अनि तनाव लागेर आउँछ कि मलाई। राति चाहिँ लाइन नगइदियो हुन्थ्यो, बरु दिउँसो जाँदा मलाई केही फरक पर्दैन थियो होइन। यो माथिको डाँडा देख्न सक्नुहुन्छ, रमिते डाँडा क्या छर्लङ्गै देखिएको छ र आज त बाफ्रे कस्तो क्लियर देखिएको छ। क्यामेरामा गोप्रोले त्यति परको भ्याउँदैन क्या, नजिकबाट घाममा मात्रै दामी देखाउँछ, टाढाको अनि रातिको पर भने चाहिँ केही नै देखाउँदैन क्या, अँध्यारोमा मान्छे पनि चिनिँदैन। अनि तपाईँहरूलाई म यता जाँदैछु है त, यहाँनिर मकै गणेशजीले मकै भाँच्नु भएको ठाउँमा जाँदैछु यहाँनिर। यहाँदेखि यहाँ कहाँ भने यहाँ हामीहरूको घर चाहिँ यता पर भयो, यहाँदेखि हिँड्नु भएको रहेछ राति कतिखेर। यहाँ मकै अगाडि यहाँ आएको देखिराख्नु भएको छ है। यहाँनिर पाइला छ है, यहाँ हेर्नु है त लस्कर यहाँबाट दुईवटा गणेश आएका रहेछन्। मकैको सत्यानाश सुके झुम्मै भएको छ क्या, किल्चे ठाम छ नि पुरै सुकेर उयो भइरहेछ। अनि यहाँदेखि हामीहरूको चाहिँ यहाँदेखि यो गरादेखि यता पर्छ कि, यतादेखि देखाउँछ है त तपाईँहरूलाई, यहाँबाट यसरी जानुभएको रहेछ है। मकैको हालत यस्तो भएको छ। यो त अब केही छैन, अब गणेशजीहरूले हिँड्नुभयो ठिकै छ, उहाँहरूले पनि त हिँड्नु पऱ्यो, यतादेखि उता जङ्गल जानु पऱ्यो। किनभने यहाँनिर भनेको हाम्रो यो ठ्याक्क बिचमा पर्छ क्या, यता पर भनेको जङ्गल छ नि त एउटा, के भन्छ भने दुम्सेको जङ्गल भयो होइन, हो त जङ्गल छ अलिक पर। अनि यतापट्टि भनेको हाम्रो कत्लेको जङ्गल छ क्या, यता हाम्रो घर पछाडि खोला छ बक्रा खोला, बक्रा खोला पछाडि चाहिँ कत्लेको जङ्गल, ठुलो जङ्गल छ है। त्यही भएर पनि यो बाटो प्रायः हिँडिराख्नुहुन्छ। यो बाटो मतलब अब यो गाउँबाट कि त यता कसेनीको बाटो भयो कि त यता दिम्ले चोकको पर उताको बाटो भयो, हिँडिराख्नुहुन्छ हात्तीहरू चाहिँ हिँडिरहेको हुन्छन् होइन। हल्का यतातिर हाम्रोतिर घरतिर त्यस्तो बिगार त खासै गरेको अहिलेसम्म थाहा छैन मलाई। अब त्यो हाम्रो गाउँमा फेरि एकदम शान्त छ क्या, जेसुकै होस् हात्ती आओस् कि जेसुकै आओस् कसैलाई केही मतलब छैन, कसैले खेदाउने ओर्ने त्यो दुई चारवटा मकै पहिला अब धान उयो गरेको बेला चाहिँ धान पनि अब कुनी लगाएको बेला धान पनि एक दुई मुठा खाँदा नि हाम्रो गाउँको कसैलाई मतलब हुँदैन क्या। अरू गाउँको भनेको हात्ती देख्नु हुँदैन, पुरै च्याच्चा र चोच्चो हल्ला गरेर यार बच्चादेखि केटाकेटी बुढाबुढी सब लागेर खेदाउनतिर लाग्छन् कि। तर हाम्रो गाउँ भनेको त्यस्तो केही नै हुँदैन, बरु एक दुई मुठा धान पराल मकै खाँदा कसैले केही वास्ता नै गर्दैन, त्यही भएर त्यति धेरै बिगार पनि हुँदैन हाम्रोतिर भनेको। घरतिर अहिलेसम्म बिगारेको मलाई थाहा पनि छैन, यत्रो जन्मेर 22-23 वर्षको भयो, तर हाम्रो गाउँमा भनेको घरमा कसैलाई हानि नोक्सान चाहिँ कसैलाई गरेको छैन। यो अब यो मुला त हिँड्ने बाटो हो, बाटोमा पऱ्यो उहाँहरूले गणेशले किल्चिए त्यो मतलब पनि हुँदैन। यस्तो हिँड्ने बाटोमा हिँड्दाखेरि केही फरक पनि परेन है। त्यसमा केही भन्नु छ दादा?
यसमा त्यस्तो केही गुनासो छैन। अब यो गणेशजीले अब टेक्नु भएको लक्षण झन् अर्को स आएको भनिन्छ।
गुनासो यसमा केही छैन हामीलाई। लक्षण भन्नुहुन्छ।
मकै लडेर चाहिँ यति मुन्टा झन् फस्टाएर त थाङ्रा भएछ, बबाल तरिकाले मुन्टा आएछ।
वर्षमा दुई तिनचोटि त हिँडिराख्नुहुन्छ यस्तो हाम्रो धानमा, पछि तोरीमा मकैमा, अनि पछि अब धान काटेर तोरी हुन्छ नि त, त्यति बेला नि हिँडिराख्नु भएको हुन्छ। अनि राम्रो नि फल्छ अनि विनाश पनि भइरहन्छ।
त्यही भएर हाम्रो बाली पनि राम्रो फल्छ,
ठिकै छ।
अलिअलि विनाश पनि हुन्छ, अलिअलि फल्छ।
ओहो घाम त टिलिक्कै लाग्यो त हो। अनि फेरि मकै टुप्पा काट्नु पऱ्यो।
अब मकैको टुप्पा काट्नुपर्छ केटा, यो मकैको टुप्पा काटेर दिने हो,
ठिकै छ ठिकै छ। घाम लाग्यो फेरि अलिक कस्तो शीतल भएको थियो। ल यहाँदेखि हाम्रो टक्क सिधा देखिरहेको छ बाटो, यहाँदेखि त्यहाँदेखि हाम्रो खेत परेको सिधै यहाँबाट यति पर्छ है त।
पानी आउँछ अहिले एकछिन फेरि। खेत त परैसम्म पर्छ नि हाम्रो त्यहाँ।
होइन यो एरिया चाहिँ देखाइदिएको। अनि यता खेत चाहिँ उयो रुख छ नि, हो त सुरुको रुखमा हो, त्यहाँनिर पर्छ यो सुरुको रुखमा। अनि सिधै हामीहरूको भनेको घर त्यहाँनिर छ। यहाँनिर भनेको हाम्रो चाहिँ एकदम ठुलो एरियामा छ क्या। हाम्रो यहाँबाट भनेको यहाँनिर यहाँ हाम्रो गाउँमा सबैभन्दा ठुलो मुख भएको घर बाटोमा भनेको हाम्रै छ क्या, सबैभन्दा ठुलो मुख छ यहाँनिर।
कति छ थाहा छ?
कति हो त?
350 फिट छ नि।
ए 350 हो। मलाई त्यस्तो बारेमा थाहा छैन नि त,
100 त कति हुन्छ र नि?
कति हो।
100 फिटमा चाहिँ तिनवटा जति घर बनिएला, हाम्रो 7-8वटा घर बन्यो।
यहाँ हाम्रोमा 7-8वटा बनिन्छ।
अहिले चाहिँ दाजुभाइ हामी चट्टसँगले बाँकी वस्तुको लागि मकैको टुप्पा, अब यो मकै सुक्दै सुक्दै पनि गयो नि त अब, अनि यो पछि थर्काएर राख्न सकिँदैन, टुप्पा हामी राख्दैनौँ, त्यतिकै जोताइन्छौँ। बरु अहिले काटेर दियो भने खान्छन्, त्यस कारणले बेलुका खाजा चाहिँ उनीहरूलाई यो मकैको टुप्पा हो। हरियाली
अघि त शीतल थियो, अहिले त पुरै चर्को घाम लाग्यो त फेरि नि। आम्मामा।
घाम त बबाल लागेछ।
अहिले चाहिँ हामीले चट्ट तरिकाले घाँस काटिसक्न आँटेको छौँ है। बाख्राहरू पुरै यहाँ आएर खाँदैछन्। काले सेतो हो जाऊ। पानी पर्न आँट्यो, अब भनेको क्यामेरा पनि बन्द गर्न आँट्यो, किनभने पानीले भिज्यो भने पानी पस्छ नि त, यसमा वाटरप्रुफ छैन, त्यो भएर पनि। सो आजको भिडियो यति नै थियो, घरकै भयो। हल्का हिजोको इन्सिडेन्ट होइन, राति भूतको कुरा गरियो, एकदम डरलाग्दो कुरा थियो। त्यो भूत मैले नदेख्ने हो, ए न मतलब थाहा नपाउने हो, किन थाहा पाएँ भन्दाखेरि चाहिँ मेन कुरो यसको कारण भनेको लाइन गएर हो क्या। लाइन थियो भने म बाहिर बस्ने पनि थिइनँ, भित्र गएर आफ्नै काम गरिहाल्थेँ म। लाइनले गर्दाखेरि चाहिँ मलाई हिजो तर्साएको हो। सो त्यही भएर लाइन गएर चाहिँ यस्तो भएको। यो सब हुनुको कारण चाहिँ मात्र लाइन हो है त। लाइन गए पनि आधी घन्टा एक घन्टासम्म जानु जानु 4, 5, 6 घन्टासम्म लाइन जाँदा हुन्छ त। मान्छे कसरी बाँच्नु यार, गर्मीले अब भित्र पस्नु भने गर्मीले बस्न सकिँदैन, बाहिर गयो भने राति तर्साउँछ, के गर्नु म त बिचल्लीमा परेछ। सो आज पनि लाइन जान्छ जस्तो छ, पानी पर्न आँटो, पानीको छिटा आउने बित्तिकै लाइन भनेको अघि गइहाल्छ, सायद गइ पनि सक्यो होला। सो आजको भिडियोमा यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन पर्ने भिडियो लाइक गर्नु होला, च्यानल सब्सक्राइब पनि गर्नु होला। Thank you so much guys, bye.